सन् 2025 को सुरुवातसँगै भेटिकन सिटीका प्रमुख पोप फ्रान्सिसको स्वास्थ्य नाजुक बन्दै गयो। उनको श्वास प्रश्वासमा संक्रमण देखिन थाल्यो र उनलाई अस्पताल भर्ना गरियो, तर उनको स्वास्थ्यमा खासै सकारात्मक परिवर्तनहरू देखिएन। अन्तत सन् 2025 अप्रेल 21मा 88 वर्षीय पोप फ्रान्सिसको स्ट्रोकको कारण निधन हुन गयो। उनको निधनले विश्वभरिका क्याथोलिक चर्चहरूमा शोकको लहर ल्यायो। यससँगै एक युगको अन्त्य हुन गयो। वास्तवमा पोप फ्रान्सिस को थिए? एक नाइट क्लबको बाउन्सर कसरी पोप फ्रान्सिस बने? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1936 डिसेम्बर 17मा अर्जेन्टिनाको बोइनस आइरेस सहरमा होर्खे मारियो बर्गेलियोको जन्म भयो। इटालियन आप्रवासी पिता मारियो होसे बर्गेलियो र अर्जेन्टिनी नागरिक आमा ट्रेहिना मारिया सिभोरीको परिवारमा उनी पाँचौं सन्तानहरूमध्ये सबैभन्दा जेठा थिए। तत्कालीन इटलीको शासक मुसोलिनीको फाँसीवादबाट जोगिन मारियो होसे बेर्गोलियोको परिवार सन् 1929मा इटली छोडेर अर्जेन्टिना आई बस्न बाध्य भए। मारियो बर्गेलियोको प्रारम्भिक शिक्षा अर्जेन्टिनाको राजधानी बोइनस आइरेसमा नै भयो। प्रारम्भिक शिक्षापछि उनले प्राविधिक हाई स्कुलमा भर्ना भए, जहाँबाट उनले रासायनिक प्रविधि विषयमा डिप्लोमा हासिल गरे। यसै समयताका उनले विभिन्न कामहरू गर्न सुरु गरे। युवा उमेर लाग्दै गर्दा उनले एक स्थानीय नाइट क्लबमा बाउन्सर भई काम गरे। यसपछि उनी एक कार्यालयको चौकीदार पनि बने। तर पछि उनले खाद्य प्रशोधन उद्योगमा रासायनिक प्राविधिकको रूपमा काम गर्न सुरु गरे। यसरी उनको जीवन विभिन्न उतार चढावहरूको बीच अघि बढ्दै गयो। यसै समयताका उनी आफ्ना साथीहरूलाई भेट्न गइरहेको बखत सेन्ट जोसेफ चर्च भवन अगाडि उभिए। उनलाई सो चर्चभित्र जान मन लाग्यो। उनलाई लाग्यो कि कसैले उनलाई चर्चभित्रबाट बोलाइरहेको छ। सो पवित्र स्थानले उनलाई भित्रदेखि नै हर्षित बनाइदियो। त्यसपछि उनलाई आफू पादरी बन्नुपर्छ भन्ने थाहा लाग्यो। सोही घटनापछि उनी धार्मिक पद्धतिप्रति अझ बढी आकर्षित हुँदै गए। तर उनी 21 वर्ष लाग्दै गर्दा उनलाई निमोनियाको गम्भीर समस्याले घेर्यो। उनी बाँच्न सफल भए, तर उनले दाहिने फोक्सो गुमाउनु पर्यो। यसपछि जीवनभर उनले सामान्य संक्रमणको सामना गरिरहनु पर्यो। सन् 1958मा उनी जेजुइट धर्मसंघमा प्रवेश गरे। यस लगत्तै उनी धार्मिक दर्शनशास्त्रको अध्ययनमा लागि परे। त्यसपछि उनले केही समय हाई स्कुलमा साहित्य र मनोविज्ञान पढाउने काम पनि गरे। सन् 1969मा उनले क्याथोलिक पादरीको रूपमा अभिषेक प्राप्त गरे। सन् 1973 देखि सन् 1979 सम्म उनी अर्जेन्टिनाको जेजुइट धर्म संघका प्रान्तीय प्रमुख बने। सन् 1992मा बोइनस आइरेसका सहायक बिशप र सन् 1998मा आर्च बिशपमा नियुक्त भए र सन् 2001मा पोप जोन पावल द्वितीयले उनलाई कार्डिनलको पदमा नियुक्त गरे। सन् 2013मा पोप बेनेडिक्ट सोह्रौंले स्वेच्छापूर्वक राजीनामा दिएपछि 77 वर्षीय मारियो बर्गेलियोलाई पोपको रूपमा चयन गर्यो। त्यसपछि उनी भ्याटिकन सिटी अन्तर्गत विश्वको 266औं धर्मगुरु बन्न सफल भए। क्याथोलिक सम्प्रदायको उच्च धर्मगुरु भएपछि उनले आफ्नो नाम परिवर्तन गर्दै होर्खे मारियो बर्गेलियोबाट सेन्ट फ्रान्सिस बनाए। गरिबी, नम्रता र सृष्टिप्रतिको प्रेमबाट निकै प्रख्यात बनेका 13औं शताब्दीका इटालीका महान सन्त फ्रान्सिसको सम्मानमा उनले आफ्नो नाम चयन गरे। यसरी पोप फ्रान्सिस क्याथोलिक चर्चका पहिलो जेजुइट, पहिलो ल्याटिन अमेरिकी र पहिलो दक्षिणी गोलार्धबाट पोप बने। पोपको रूपमा उनले अत्यन्त सादा जीवनशैली अपनाए। तडक भडक र भव्यताबाट उनी निकै टाढा रहे र चर्चको परम्परागत संरचनामा सुधार ल्याउने हर सम्भव प्रयास गरिरहे।
उनले पोपले चढ्ने विशेष लिमोजिन गाडी त्याग गरे र सामान्य बसको प्रयोगमा जोड दिए। हवाई भ्रमण गर्नु परेमा पनि उनी यात्रुवाहक जहाजको सामान्य क्लासको टिकटबाट यात्रा गर्थे। उनले महिलालाई चर्चको प्रशासनिक भूमिकामा पनि समावेश गरे र समलिङ्गी जोडीलाई आशीर्वाद दिने विषयमा चर्चको दृष्टिकोणमा लचिलोपन देखाए। पोप फ्रान्सिसले विश्वभरिका क्याथोलिक इसाई धर्मावलम्बीहरूको निमित्त नैतिक अभियान पनि तय गरे। उनी निम्न स्तरको चर्च र गरिबीहरूको हेरचाहलाई विशेष पहल गर्थे। समाजमा अति विपन्न सदस्यहरूप्रति ध्यान दिन नसक्ने सरकारको उनी आलोचना गर्थे। यसरी पोप फ्रान्सिसले एक उदारवादी विचारलाई अघि बढाउँदै लगे। उनले आफ्नो कार्यकालमा सामाजिक न्याय र पर्यावरणीय संरक्षणमा पनि विशेष ध्यान दिए। सन् 2015मा उनले पृथ्वीको संरक्षण र जलवायु परिवर्तनको विरुद्धमा कारबाहीको आह्वान गरे। उनले आप्रवासीहरूको अधिकारको पक्षमा आवाज उठाए। युद्ध र हिंसा विरुद्धमा सधैँ स्पष्ट धारणा राखे। मुस्लिम लडाकु समूहहरूले विभिन्न स्थानहरूमा आक्रमण गरेको बेला उनले इस्लाम धर्मलाई हिंसासँग जोड्नु सही नभएको बताउँदै भने, मैले यदि इस्लामिक हिंसाको बारेमा बोल्ने हो भने मैले क्याथोलिक हिंसा बारेमा पनि बोल्नुपर्छ। यसरी विश्व शान्ति र अन्तर्धार्मिक संवादलाई बढावा दिन उनी सदैव तयार रहे। सन् 2023मा उनले दक्षिण सुडानको धार्मिक यात्रा गरे र त्यहाँका स्थानीय नेताहरूलाई द्वन्द्व अन्त्य गर्न अपील गरे। त्यस्तै रुस युक्रेन युद्धमा पनि आफ्नो फरक मत प्रस्तुत गरे र चाँडै युद्ध समाप्त गर्न आह्वान गरे। सन् 2025 को सुरुवातसँगै पोप फ्रान्सिसको स्वास्थ्य नाजुक बन्दै गयो। उनको श्वास प्रश्वासमा संक्रमण देखिन थाल्यो र उनलाई अस्पताल भर्ना गरियो। संक्रमण पश्चात फोक्सोमा निमोनिया भएपछि उनको स्वास्थ्यमा खासै सकारात्मक परिवर्तनहरू देखिएन। पोपको निधनको पुष्टि भेटिकन सिटीका वरिष्ठ अधिकारीद्वारा गरिने परम्परा रहिआएको छ। सोही अनुसार क्याथोलिक चर्चका वरिष्ठ अधिकारी केभिन फेरेलले भेटिकन मिडिया मार्फत एक जानकारी प्रसारण गरे, जसमा सन् 2025 अप्रिल 21 तारिक बिहान 7:35 जाँदै गर्दा 88 वर्षीय पोप फ्रान्सिसको स्ट्रोकको कारण निधन हुन गयो भनी उल्लेख गरियो। यसरी उनको निधनले विश्वभरिका क्याथोलिक चर्चहरूमा शोकको लहर ल्याइदियो। आफ्नो सम्पूर्ण जीवन धार्मिक सेवामा समर्पित गरेका उनले केवल क्याथोलिक सम्प्रदायको लागि मात्र नभएर विश्वभरिका गरिबी तथा बहिष्कारमा परेकाहरूप्रति पनि प्रेमको साथ बाँच्न सिकाएर उनी सदाको लागि बिदा भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।